Otish.com. Learn anywhere, anytime.
안녕하세요. नमस्कार, म खिरेन्द्रराज मोक्तान। नमस्कार इन्स्टिच्यूट कीर्तीपुर काठमाडौँ र ओटिस प्लेटफर्म अध्यापन गराइरहेको छु। यहाँहरूलाई सानो भान्जन म्यानुअलमा सोधिने अथवा औद्योगिक सुरक्षा म्यानुअलमा सोधिने प्रश्नहरूलाई सरल तरिकाले अध्यापन गर्न गइरहेको छु। ल छुजे सिफाल शीर्षक 18। 중량물 운반시 गरौँ वस्तु 운반시 ढुवानी समयमा 운반기구 ढुवानी उपकरण वार्यौं प्रयोग। ल उनबानी मसिन गायो। ढुवानी के हो? ढुवानी भनेको ओसार पसार के हो भनेको कुरो बुझेर भने ओसार पसार भने ओसार पसार के हो? ल यो चाहिँ भिभिआई भयो, किनभने 1 यसको क्रेडिट भ्यालु म चाहिँ यसलाई भिभिआई भन्ने, यसलाई जस्ताको जस्तै ड्याङ्गै कण्ठ गर्ने है। ल भिभिआई। उनबानी रान ढुवानी भन्नाले छागप्चाका कामदारले छिकचप मुल्गनिना आफैले वस्तु वा कामदार आफैले अथवा कामदार स्वयंले भनेको आफैले वस्तु वा छाजेरुल थुल्की निर्माण सामग्री उचाल्ने, मिल्गी धकेल्ने, थाङ्गिकी थुङ्रो तन्काउने आदिले अथवा तन्कागे आदि मार्फत हान छाङसो थारुन छाङसो एक स्थानबाट अर्को स्थानतिर, एक स्थानबाट अर्को स्थानतिर इदोङसिकिनु हेङ्मिदा सार्ने कार्य हो, सार्ने कार्य हो, सार्ने कार्य हो। ल यसलाई खरलप्पै जान्ने। उनबानी छागक चागक ढुवानी भने कामदारले छिक्छ मुल्कनी स्वयंले वस्तु अथवा छाजेरो निर्माण सामग्री थुल्की मिल्की थाङ्गिकी थुङ्रो भनेको थुल्की उचाल्ने, मिल्की धकेल्ने, थाङ्गिकी थुङ्रो तन्काउने आदि मार्फत हान छाङ्सो यस एक स्थानबाट धारण झाङ्सो अर्को स्थानमा हिदोङ सिकिनु हेङ्गिँदा सार्ने कार्य हो। त्यो नै के हो? इदोङ हो अथवा ढुवानी हो। यसले भन्न खोजेको कुरा किन ढुवानी भन्नाले कामदार स्वयंले वस्तु अथवा निर्माण सामग्रीलाई उचाल्ने, ठेल्ने, तान्ने भनेको तन्काउने आदि मार्फत एक स्थानबाट अर्को स्थानमा सार्ने कार्य हो। त्यो नै के हो? उनबान हो। Very good. अगाडि बढौँ। उनबान के मसिन गायो। ढुवानी उपकरण के हो? ढुवानी उपकरण के हो? के हो? यो 2 क्रेडिट our भाव यसलाई भिआई मात्र भन्ने। ल उनबान के ढुवानी उपकरण भन्नाले छागाप्चाका कामदारले मुलगनिन छाजेरुल फोदा मुलगन वस्तु वा निर्माण सामग्रीलाई रुलुल बोदा भनेको भन्दा भन्दा पनि अझै भन्ने, सामग्रीलाई अझै भन्दा होइन अझै 안전하고 सुरक्षित र 효율적으로 प्रभावकारी रूपमा भनेको प्रभावकारी ढङ्गले, प्रभावकारी रूपमा 옮기기 위해 ओसार्नको लागि सायङन थोगुना छाङबेमिदा प्रयोग गरिने औजार अथवा उपकरण प्रयोग गरिने थोगु औजार साधन अथवा औजार वा उपकरण हो। यसो क्रेडिट भ्यालु 2 छ, त्यही भएर यसलाई सर्टकट बनाउन सकिन्छ। पहिला हेरौँ यसलाई। 운반 기구란 ढुवानी उपकरण भन्नाले छागोचागो 물건이나 자재를 कामदारले वस्तु अथवा निर्माण सामग्रीलाई अझै 안전하고 효율적으로 सुरक्षित र प्रभावकारी ढङ्गले 옮기기 위해 사용하는 ढुवानी गर्नको लागि प्रयोग गर्ने थोगुना छाङबेमिदा। अब यसलाई यसो गरौँ, 안전하고 सुरक्षित र 효율적으로 प्रभावकारी रूपमा 옮기기 위해 ढुवानी गर्नको लागि 사용하는 도구나 장비입니다. यो नै के हो? 운반 기구 भनेपछि 안전하고 효율적으로 सुरक्षित र प्रभावकारी ढङ्गले 옮기기 위해 사용하는 도구나 장비입니다. प्रयोग गरिने औजार अथवा उपकरण हो, त्यो नै के हो? 운반 기구। भेरी गुड, यो पनि बुझ्नुभयो भने लागेको छ। अगाडि बढौँ। 중량물 운반시 गरौँ वस्तु ढुवानी समयमा, ढुवानीको बेला, ढुवानीको समयमा 왜 운반 기구를 किन ढुवानी उपकरण 활용해야 할까요? प्रयोग गर्नु पर्ला, प्रयोग गर्नु पर्ला। ल, यो चाहिँ क्रेडिट भ्यालु 2 भएको हुनाले यसलाई भिआई मात्र भनौँ। 중량물 운반시 गरौँ वस्तु ढुवानी समयमा 운반 기구를 활용해야 하는 이유는 ढुवानी उपकरण प्रयोग गर्नु कारण, ढुवानी उपकरण प्रयोग गर्नु कारण, प्रयोग गर्नुको कारण 작업자가 무거운 물건을 कामदारले गरौँ वस्तु, कामदारले गरौँ वस्तु 몸을 사용하여 शरीर प्रयोग गरेर 운반할 경우 ओसार्ने अवस्थामा अथवा ढुवानी गर्ने अवस्थामा हरिथुङ्गुल कम्मर आदि, हरिथुङ्गुल भने कम्मर आदिलाई थाछिल उयमी चोट लाग्ने खतरा, चोट लाग्ने खतरा खुगित्य मुनिमिदा उच्च हुने भएको कारणले गर्दा, उच्च हुने भएको कारणले गर्दा ल हेरौँ, पहिला सरसरी हेरौँ, यसलाई म छोटो बनाइदिन्छु। 중량물 운반시 गरौँ वस्तु उचाल्ने समयमा भनेको ढुवानी गर्ने समयमा 운반 기구를 활용해야 하는 이유는 ढुवानी उपकरण प्रयोग गर्नुको कारण चाहिँ 작업자가 무거운 물건을 कामदारले गरौँ वस्तुलाई 몸을 사용하여 शरीर प्रयोग गरेर 운반할 경우 ढुवानी गर्ने अवस्थामा हरिथुङ्गुल थाछिल 위험이 크기 때문입니다. कम्मर आदिलाई चोट लाग्ने खतरा उच्च हुने भएको कारणले गर्दा हो। भनेपछि अब किन चाहिँ गरौँ वस्तु उचाल्ने समयमा चाहिँ ढुवानी उपकरण प्रयोग गर्नुपर्छ? यी यहाँबाट लगाइन्छ, हरिथुङ्गुलबाट लगाइन्छ। ल, हरिथुङ्गुल थाछिल उयमी खुगी 때문입니다. कम्मर आदिलाई चोट लाग्ने खतरा उच्च हुने भएको कारणले गर्दा हो। अथवा अलिकति तान्नु पर्यो, अलि लामो बनाउनु पर्यो भने यहाँबाट लगाइन्छ। छागप चागा मुगाउन मुलगनुल गरौँ वस्तुलाई 몸을 사용하여 शरीर प्रयोग गरेर 운반한 경우 ढुवानी गर्ने अवस्थामा 허리 등을 다칠 위험이 크기 때문이다. यसले भनेको कामदारले गरौँ वस्तुलाई शरीर प्रयोग गरेर ढुवानी गर्ने अवस्थामा कम्मर आदिलाई चोट लाग्ने खतरा उच्च हुने भएको कारणले गर्दा हो। यति भन्यो भने भेरी बेस्ट, नत्र भने यति भन्यो भने चाहिँ हरिथुङल थाचिल उयमी खुगित्ते भइन्छ। कम्मर आदिलाई चोट लाग्ने खतरा उच्च हुने भएको कारणले गर्दाखेरि गरौँ वस्तु उचाल्ने समयमा ढुवानी उपकरण प्रयोग गर्नुपर्छ। Very good. मुगन मुलगनुल गरौँ वस्तु ओम्गिल ते ओसार्ने समय, ओसार्ने बेला, ओसार्ने बेला अतकै यहाँ कसो गर्नु पर्ला, कसो गर्नु पर्ला। अब उनमा के को प्रयोग गर्नु पर्यो होइन? मुगन मुलगन ओम्गिल ते यसको क्रेडिट कति 3। यसलाई खर्र गऱ्यो भने अझ भिआई त भयो, तर हाम्रो लागि यो भिआई मात्र हो, यसलाई त छोटो पनि छ। मुगन मुलगन ओम्गिल तेन गरौँ वस्तु उचाल्ने ओसार्ने बेला भनौँ, गरौँ वस्तु ओसार्ने बेला उन्मानखी र ढुवानी उपकरण सायगामिदा प्रयोग गर्नुपर्दछ भनेको प्रयोग गरिन्छ, गर्नु पर्दछ। अब यसलाई अझै छोटकरी बनाउनु भयो भने यहाँ लगाइन्छ उन्मान खिगरो सायगामिदा सिद्धियो, अथवा उन्मान खिगरो सायगामिदा ढुवानी उपकरण प्रयोग गर्नु पर्छ भनेपछि मुगन मुलगन ओम्गिल तेन उन्मान खिगरो सायगामिदा र सायगामिदा गरौँ वस्तु ओसार्ने बेलामा ढुवानी उपकरण प्रयोग गर्नु पर्छ। यति गरेपछि यो कुरा बुझ्नुभयो भन्ने लागेको छ। यहाँहरूले खिरेन्द्रराज मोक्तान योगमणिको युट्युब च्यानल र नमस्कार इन्स्टिट्युटको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। यहाँहरूलाई सफलताले कुरिरहेको छ। यहाँहरूको जय होस्। धन्यवाद। 감사합니다।